आइसिसी प्रिमियर कप भोलिदेखि सुरु हुँदैछ, जसमा चाहिँ नेपाल र मलेसिया भोलि हेड टु हेड हुँदैछन् हैन, आम्ने साम्ने हुँदैछन्। नेपाल र मलेसिया कतिचोटि आम्ने साम्ने भए, मलेसिया कतिको दह्रो टिम हो, नेपालको लागि मलेसिया कतिको घातक बन्न सक्छ, यस विषयमा थोरै भए पनि जानकारी दिने प्रयास गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सिधै विषयवस्तुतिर लागौँ हैन। मलेसिया र नेपाल 10 चोटि आम्ने साम्ने भइसकेका छन्, जसमा चाहिँ नेपालले 9 चोटि आफ्नो पोल्टोमा पारिसकेको छ भने एकचोटि मलेसियाले जितेको छ। 2018देखि 2023सम्म 10 चोटि मलेसिया र नेपाल आम्ने साम्ने भइसकेका छन्, जसमा चाहिँ 2018मा एउटा म्याच भएको रहेछ T20 है। त्यसमा चाहिँ नेपालले आफ्नो पक्षमा पारिसकेको रहेछ हैन। 19मा दुईटा, 19मा तिनटा, तिनटामा तिनैवटा हैन, 20मा एउटा, 20मा चाहिँ नेपाल मलेसियाले जितेको रहेछ। 2020मा मलेसियाले जितेको रहेछ। 2021मा चारवटा गेम भएको रहेछ T20 I, चारवटामा नेपालले चारैवटा म्याचमा नेपालले जितेको रहेछ, जुन चाहिँ किर्तिपुरमा भएको रहेछ हैन। त्यस पछाडि रह्यो 2023मा, 2023मा पनि किर्तिपुरमै भएको रहेछ, जसमा चाहिँ नेपालले नै जितेको रहेछ। भनेपछि 10वटा गेममा 9वटा गेम चाहिँ नेपालले जितिसकेको छ है त। नेपालले जितिसकेको छ, एउटा म्याच चाहिँ मलेसियाले जितेको रहेछ। अब सुरुमा तपाईँको नेपालले ब्याटिङ रोज्दाखेरि, सुरुमा ब्याटिङ रोज्दाखेरि नेपालले 3 चोटि जितेको रहेछ भने सेकेन्ड टाइम ब्याटिङ रोज्दाखेरि 6 चोटि जितेको रहेछ नेपालले, 10 चोटि जितेको रहेछ है त नेपालले। त्यसो भनिराख्दाखेरि मलेसिया कमजोर टिम भनिहाल्नु हुँदैन, T20 फर्मेटमा चल्ने गेम हो हैन, जे पनि हुनसक्छ। भोलिको खेल कस्तो हुन्छ, भोलि हाम्रा केटाहरूले कस्तो खेल्छन्, हाम्रा खेलाडीहरूले कस्तो खेल्छन् र मलेसियाका खेलाडीहरूले कस्तो रणनीति अपनाउँछन् हैन। पक्कै पनि मलेसियाले क्याप्टेन पनि चेन्ज गरेको भन्ने सुन्न आएको छ, जसको अहिले नयाँ क्याप्टेन चाहिँ सिरनदीप सिंह रहेछन् हैन, कप्तान हैन। उनले चाहिँ 74 T20Iमा 2215 रन हानिसकेका रहेछन् अहिलेसम्म। नेपालको प्लेयरहरूले अहिलेसम्म हानेका छैनन् त्यति हैन, त्यसलाई कमजोर ठान्नु हुँदैन। उनी अलराउन्डर पनि रहेछन्। बलिङतर्फ उनले 54वटा इनिङ्समा 58 विकेट लिइसकेका रहेछन् है त। भोलिको म्याच रोमाञ्चक हुने नै छ हैन, जसमा चाहिँ हामीले कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेर्न पाउने नै छौँ। भोलिको म्याच हामी सबैजना मिलेर मजाले हेर्नुपर्ने हुन्छ।